ढोग्दिएँ सबैलाई। मैले प्रत्येक कार्यक्रममा सार्वजनिक स्थलमा ढोग्दिएँ भन्ने शब्द चाहिँ मैले पाएको संस्कारलाई नै बोलिरहेको हुन्छु। यसमा पनि हजुरहरूले कतिपय कुराहरू कति धेरै खिल्ली उडाइदिन्छु। यो कुराले मलाई पनि कति मेरै सुदूरपश्चिमवासीहरूले मेरो भाषामा इज्जत नढोपा, मेरो भाषाको इज्जत खिल्ली उडाइस् भनिएको छ। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने मैले खिल्ली कहिले पनि उडाएको होइन। मैले मेरो जन्मभूमिको भाषालाई चाहिँ प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रममा चाहिँ मेरो संस्कृति लोप नहोस् भनेर चाहिँ मैले आवाज उठाउँदै आएको पनि हो। हजुरहरूलाई पनि थाहा छ। म मेरो सामाजिक कुरीतिको अनि मेरो सामाजिक संस्कारको कुरालाई आवाज उठाएर आजका दिनसम्म आएकी पनि छु, उठाउँछु पनि। र मेरो संस्कारलाई चाहिँ ढोग्दिया भन्ने शब्दलाई चाहिँ मर्यादा विपरीत गरिराखेकोहरूलाई पनि म केही पनि भन्न चाहन्न, हजुरहरूले आफै बुझ्नुहुनेछ। यसमा चाहिँ अब बोल्न पनि चाहन्न म। यो प्रसङ्ग चाहिँ मैले अब ढोग्दिएँ हालेँ भनेर चाहिँ मैले निकालेको मात्रै हो। यसमा चाहिँ अब हजुरहरूको टिका टिप्पणी हो, हजुरहरूले कुन तरिकाले हेर्नु भएको छ, तर मेरो संस्कृतिलाई चाहिँ अपहेलना नगरिदिनु होला। हजुरहरूलाई यति नै विनम्र अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा म चाहिँ अहिले चाहिँ मात्र के भन्न गइरहेकी छु भने हजुरहरूलाई मैले अस्ति 2 हप्ता भयो होला सकभर म कन्ट्रोभर्सीमा परिरहेको कुरा अवगत नै गराएँ, हजुरलाई थाहा नै छ त्यो कुरा। त्यो कुराले गर्दा सायद मैले आफूले आफूलाई काबुमा नराख्न सकेको भइदिए आज हजुरहरूले मलाई लगभग बनावटी या हार्दिक श्रद्धाञ्जली त कति धेरैको गर्छु, किनकि मेरा सम्पूर्ण दिदीबहिनीहरूको हार्दिक श्रद्धाञ्जलीको हजुरहरूले नै गर्छ नि। यो विशेष गरी मलाई कति धेरै माया गर्छेको दिजूहरूले मेरा बहिनीहरूको एउटा फोटोमा माला टाँसेर हार्दिक श्रद्धाञ्जली भनेर तपाईँहरूले चाहिँ जति धज्जी उडाउनु भएको छ नि उडाउनुहोस्। आइडियाहरू पनि पत्ता लाग्दैछ, लाउने प्रक्रियामा पनि छु। हजुरहरूले नसोधिसेला कतिपय दिदीबहिनीहरूलाई त्यो लेखेको देख्दा मलाई आफै पनि अचम्भित छु, किनभने त्यो आइडीहरू कोबाट परिचालित छ, को को व्यक्तिबाट परिचालित छ, मैले सबै विवरण लिइरहेकी छु। मेरो लागि हजुरले, मेरो लागि भन्दा पनि एउटा आमा भन्ने शब्दको लागि हजुरहरूले देखाइएको, हजुरहरूले दर्शाइसकेको मायालाई म हजुरहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। तर हजुरहरूलाई गरेको त्यो एउटा माल्यार्पण छ नि, त्यो जिउँदै मान्छेलाई रिप लेखेर विभिन्न किसिमको पोस्टहरू आइरहेको थियो नि, त्यो पोस्टको विषयमा पनि म लागिरहेकी छु। र म माथि पारिवारिक चरित्रहीनको कुरा छ नि, त्यसमा पनि सायद हजुरहरूको नजरमा पहिलो कुलङ्गार आमा पनि देखिनेछु, पहिलो कानुनी लडाइँ लड्ने आमा पनि देखिनेछु। अब कुन नजरले हेर्सिन्छ हेर्सेला त्यो हजुरहरूले नै गर्ने हो, किनभने मलाई यो सामाजिक सञ्जालको फन्डामा पर्नु थिएन, त्यही भएर मैले केही कुराहरू बोल्न बाध्य भएँ। मेरो विषयमा कसैले नसोचे पनि मैले अर्काको विषयमा सोचेर चाहिँ बोलेकै हो, मेरो दुईवटा जिब्रा भएकै हो। तर म त्यस्तो दुईवटा जिब्रे लेडिज पनि थिइनँ। समय परिस्थिति र त्यो समयलाई काबुमा राख्न नसकेर, त्यो परिस्थितिलाई सम्हाल्न नसकेर, किनभने हजुरहरूले एउटा आमा शब्दलाई यति धेरै इज्जत दिइसकेको छ त्यो मलाई थाहा छ। तर मैले चाहिँ हजुरहरूलाई उल्लु बनाएर चाहिँ आमा शब्दको अपमान गरेर चाहिँ मैले दुईवटा जिब्रा गरेकै नै होइन। केही बाध्यता थियो, मेरो परिस्थिति नै त्यस्तै थियो। समय आउला हजुरहरूले देख्नु पनि हुनेछ। म विभिन्न कानुन व्यवसायीहरूसँग परामर्शमा छु, किनकि यसको म्याद धेरै टाइमसम्म हुन्छ नि त। सोसियल मिडियामा मैले अर्काको विषयमा केही बोलेँ भने यसको परामर्श टाइम धेरै टाइम हुने भएकोले म आफू परामर्श टाइममै छु। यसमा मेरो कोही हजुरहरू मेरो सामाजिक सञ्जालमा हुनुहुनेप्रति मेरो कुनै पनि वैमनस्यता छँदा पनि छैन। हिजोका दिनमा झन् छँदै थिएन, म एकदमै अनभिज्ञ महिला हो, हजुरहरूलाई थाहा नै छ। र भोलिका दिनमा पनि म अनभिज्ञ हुन चाहन्छु। म कुनै पनि यस्तो फन्डामा पर्नै नचाहने महिला हो। यसको लागि मलाई भन्दा पनि आमा शब्दलाई माया गर्नुहुने दिदीबहिनीहरूलाई पर्न गएको असरप्रति म धेरै धेरै क्षमा चाहन्छु। र मैले पनि आमा शब्दको अपमान भयो अनि मैमाथि नै अपमान भयो, को को व्यक्ति मार्फत अपमान भयो भनेर मेरो परिवारकै विषयमा हो म कानुनी लडाइँ, हजुरहरूसँग होइन मेरो कानुनी लडाइँ। त्यो दिनमा चाहिँ हो मैले बोल्न बाध्य भएकी थिएँ, बोल्नुपर्छ। केही कुराहरू सामाजिक सञ्जालमा छताछुल्ल त भयो मेरो चरित्रको विषयमा, हुँदै नखाएको विष त मलाई लागेको नै थियो, तर त्यो कुरालाई ढाकछोप गर्नलाई मैले बोल्नुपर्ने बाध्यता थियो, बोली फेरेकै हो। किनभने एउटा फेर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो मलाई चाहिँ। अनि विभिन्न व्यक्तिहरूले सोधिराखेको छ, यो के हो, त्यो के हो, बुहारीको कुरा के हो, यताउति भनिसकेको छ। त्यो चाहिँ मैले चाहिँ बिस्तारै 15-20 दिन लाग्छ अझै पनि क्लियरिफिकेसन दिनलाई, हजुरहरूको नजरमा गिरिराख्न अझै म 15-20 दिन लाग्छ, म गिर्छु हजुरहरूको नजरमा, मलाई गिराइस्यो, म केही पनि भन्दिनँ। मात्र माफी के चाहन्छु भने मलाई भन्दा पनि आमा शब्दलाई सम्मान दिएर, हजुरहरूले आमा शब्दलाई चाहिँ सम्मान दिएर हजुरहरूले आवाज उठाउनु भएको थियो, त्यो आवाजलाई चाहिँ दबाउने नियतले जति पनि माल्यार्पण गर्नुभएको छ नि, जुन व्यक्तिले माल्यार्पण गर्नुभएको छ नि, बोलिरहनु पर्ने दिदीबहिनी कति छोरीहरूलाई आमासहित छोरीसहित त्यो मैले देखेको छु, कहाँ सहन सक्छु। म आफै पनि त्यो विषयमा एकदमै आफै गलित छु, किनभने ला आमा शब्दको विषयमा यस्तो राम्रो बोल्नु भएको थियो, तर बिचरा त्यो नानीहरूको बिचरा मसँग बोल्ने दिदीहरूको बहिनीहरूले चाहिँ के बिराएको थियो, यिनीहरूले यो हार्दिक श्रद्धाञ्जली लेख्ने आइडीहरूको के बिराइदिएको थियो। एउटा आमा शब्दलाई सम्मान गर्ने दिजूहरूले बहिनीहरूको विषयमा चाहिँ त्यति माल्यार्पण गर्नुपर्ने हतार त थिएन नि, तर त्यो माल्यार्पण गर्ने व्यक्तिको आइडीहरू निकटम व्यक्तिहरू नै हुन्। हजुरहरूलाई चाहिँ म खुलाउने नै छु, त्यो हजुरहरू टेन्सन नलिस् होला प्लिज। यो नितान्त सोसियल कुरा भएर नै मैले कुरा गर्न खोजेको, किनभने हजुरहरूले चाहिँ आमा शब्द सोसियल मार्फतै बोलिसकेको भएर मैले यो सामाजिक सञ्जालमा बोल्नै पर्ने भएर बोलेको हो। अरू कुरा त मैले भने त मलाई के कति हार्म गरेको छ, समाजमा म कसरी हिँडेकी छु, यति कुरा त म त्यतिखेर मेरो सिन्दुर पुछिँदाखेरि मलाई सायद त्यति हार्म गरेको थिएन यो कुराले चाहिँ। अहिले मलाई गाह्रो भइरहेछ, म कानुनी लडाइँमा छु, पारिवारिक कानुनी लडाइँमा, बाहिर चाहिँ होइन, फेरि हजुरहरू सोचिन्छ, फेरि अर्कोतिर कुरा मर्सिन्छ। म कानुनी लडाइँमै छु, परामर्शमा छु, त्यही भएर हजुरहरूले मलाई कहिले पनि गलत नसोचिदिनु होला। मलाई जसरी हिजो अस्ति बाटोमा जम्का भेट हुँदा मलाई चरित्रमै अझै पनि औँला उठाइराखेको छ बाटोमा भेट्ने दिदीबहिनी दाजुभाइहरूले मलाई त्यो बाटोमा भेट्दाखेरि लुकेर हिँड्ने नबनाइदिसेला। मेरो पनि अधिकार थियो, ममा पनि केही गोपनीयता राख्नुपर्ने थियो, त्यही भएर मैले चाहिँ के अरे बोली फेरेकै हो। बोली फेरे बापत मैले बाटोमा हिँड्नै नपाउने, बाटोमा चरित्रहीनै हुनुपर्ने छैन प्लिज। अनि फेरि पनि माफी भन्न चाहन्छु विभिन्न व्यक्ति तह तब्काका व्यक्तिहरूलाई हार्दिक श्रद्धाञ्जली लेख्ने आइडियाहरूको चाहिँ म सबै क्लियरिफिकेसन चाहिँ गरिरहेको छु, लडिरहनेछु, लड्छु पनि। हजुरहरूलाई एक दिन हेर्नुहोस्, हजुरहरूले आमा शब्दको विषयमा बोल्दाखेरि हजुरहरूलाई पर्न गएको असरप्रतिको रिजल्ट मैले ल्याएँ है भनेर म हजुरहरूमा उपस्थित पनि हुनेछु। म मेरो सामाजिक कुरीतिको अनि मेरो सामाजिक संस्कारको कुरालाई आवाज उठाएर आजका दिनसम्म आएकी पनि छु, उठाउँछु पनि। र मेरो संस्कारलाई चाहिँ ढोग्दिया भन्ने शब्दलाई चाहिँ मर्यादा विपरीत गरिराखेकोहरूलाई पनि म केही पनि भन्न चाहन्न, हजुरहरूले आफै बुझ्नुहुनेछ। यसमा चाहिँ अब बोल्न पनि चाहन्न म। यो नितान्त सोसियल कुरा भएर नै मैले कुरा गर्न खोजेको, किनभने हजुरहरूले चाहिँ आमा शब्द सोसियल मार्फतै बोलिसकेको भएर मैले यो सामाजिक सञ्जालमा बोल्नै पर्ने भएर बोलेको हो। अरू कुरा त मैले भने त मलाई के कति हार्म गरेको छ, समाजमा म कसरी हिँडेकी छु, यति कुरा त म त्यतिखेर मेरो सिन्दुर पुछिँदाखेरि मलाई सायद त्यति हार्म गरेको थिएन यो कुराले चाहिँ। अहिले मलाई गाह्रो भइरहेछ, म कानुनी लडाइँमा छु, पारिवारिक कानुनी लडाइँमा, बाहिर चाहिँ होइन, फेरि हजुरहरू सोचिन्छ, फेरि अर्कोतिर कुरा मर्सिन्छ। म कानुनी लडाइँमै छु, परामर्शमा छु, त्यही भएर हजुरहरूले मलाई कहिले पनि गलत नसोचिदिनु होला। मलाई जसरी हिजो अस्ति बाटोमा जम्का भेट हुँदा मलाई चरित्रमै अझै पनि औँला उठाइराखेको छ बाटोमा भेट्ने दिदीबहिनी दाजुभाइहरूले मलाई त्यो बाटोमा भेट्दाखेरि लुकेर हिँड्ने नबनाइदिसेला। मेरो पनि अधिकार थियो, ममा पनि केही गोपनीयता राख्नुपर्ने थियो, त्यही भएर मैले चाहिँ के अरे बोली फेरेकै हो। बोली फेरे बापत मैले बाटोमा हिँड्नै नपाउने, बाटोमा चरित्रहीनै हुनुपर्ने छैन प्लिज। अनि फेरि पनि माफी भन्न चाहन्छु विभिन्न व्यक्ति तह तब्काका व्यक्तिहरूलाई हार्दिक श्रद्धाञ्जली लेख्ने आइडियाहरूको चाहिँ म सबै क्लियरिफिकेसन चाहिँ गरिरहेको छु, लडिरहनेछु, लड्छु पनि। हजुरहरूलाई एक दिन हेर्नुहोस्, हजुरहरूले आमा शब्दको विषयमा बोल्दाखेरि हजुरहरूलाई पर्न गएको असरप्रतिको रिजल्ट मैले ल्याएँ है भनेर म हजुरहरूमा उपस्थित पनि हुनेछु। धन्यवाद फेरि पनि।